अब नयाँ सरकार गठन प्रक्रियाको बारेमा बहस यतिखेर संविधानको धारा 76(3) कि 2 भन्ने बारेमा चर्चा छ। तपाईँ के भन्नुहुन्छ?
हजुर, होइन, यो अर्डिनरी प्रोसेस हो। यसलाई अब यो धेरै तन्क्याएर लग्नु काम कुनै जरुरी छैन, किनभने हाम्रो संविधानको 76को 1मा मेजोरिटीको व्यवस्था छ कि जसले जस्तो पार्लियामेन्ट इलेक्सनमा जसले 138 ल्याउँछ त्यसको दलको नेता प्राइम मिनिस्टर हुने भनेर 76(1) को व्यवस्था हो। 76(2) मा के छ भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउने कुराहरू लेखेको छ। जुन दिनसम्म दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने भन्ने हुन्छ त्यो दिनसम्म 76(2 नै प्रयोग भएर यो देशको सरकार बन्छ। हामीले लेख्यौँ संविधान त्यस्तै, त्यो पार्लियामेन्ट सिस्टमको कुरा गर्छौँ, खोज्छौँ, तर हामीले के छ भने संविधानमा सारा ब्रिटिस सिस्टम अनि जर्मन सिस्टम अनि फ्रेन्च सिस्टम हालेर बनाएका छौँ के। त्यसैले गर्दाखेरि दुई वा दुईभन्दा बढी दलहरू मिलेर जुन दिनसम्म सरकार बन्छ त्यो दिनसम्म तिनको प्रयोग हुँदैन। यदि दुईको प्रयोग निष्क्रिय भयो, सरकारै बन्न सकेन भने मात्रै तिनमा जाने लार्जेस्ट पार्टीको नेतालाई सरकारको प्रमुख बनाउने भनेर भनेको छ। त्यस कारणले हाम्रो संविधानको विषयमा फेरि दुई दुईटा पहिला सर्वोच्चको नजिरहरू पनि आइसकेको छ। अस्ति भर्खरै मात्रै कोशी प्रदेशमा त के छ भने त्यो 5को धारा अन्तर्गत उसले चुनाव गराउन पाउने अधिकार थियो कार्कीजीलाई, त्यो धारा अन्तर्गतको सरकारलाई पनि अब विस्थापित गरेर के गरियो भने कोलिसन गभर्मेन्ट हुनसक्छ भनेर भर्खरै सर्वोच्चले व्याख्या गरेको छ प्रान्तमा पनि। त्यसैले गर्दाखेरि अहिले धेरै अब यो छलफल हुन्छ। अब यो हाम्रो
होइन, छलफल जारी छ। माओवादी केन्द्रका अध्यक्ष देशका प्रधानमन्त्री प्रचण्डको भनाइ के छ भन्दाखेरि अब संविधानको धारा 76(3 अनुसारको सरकार गठन गर्ने हो, मैले विश्वासमा लिन सकिनँ भने अनि त्यसपछि शेरबहादुर देउवा ठुलो दलको नाताले प्रधानमन्त्री बन्ने हो भन्ने उहाँको तर्क छ।
तर्क भन्दा पनि तर्क गर्नु स्वाभाविक हो, प्राइम मिनिस्टरले गर्नु होला अथवा अरू साथीहरूले गर्नु होला। यो वास्तवमा यो विषयमा धेरै लामो बहसको जरुरी पनि थिएन। तर अब माओवादी साथीहरूलाई, माओवादी दललाई के लाग्यो भने केपी ओली प्राइम मिनिस्टर हुनु हुँदैन भन्ने किसिमको सोच आयो जस्तो लाग्छ। किनभने त्यो सोचै राख्नु हुँदैन, किनभने हामीले बनाएकै संविधान यस्तो छ कि त्यो मेजोरिटीको सरकार अनि त्यस पछाडि कोलिसन सरकार अनि त्यस पछाडि लार्जेस्ट पार्टीको सरकार, त्यो नभएपछि मात्रै फेरि 76(5) मा गएर व्यक्तिलाई प्राय राष्ट्रपतिले तपाईँको प्राइम मिनिस्टर चुक्न सक्नुहुन्छ, त्यसले चुनाव गराउँछ भनेको छ। तपाईँको चुनाव गराउने सरकार त्यो 5मा पुगे मात्रै हुन्छ कि। त्यसो हामीले दुई दुई पटक टेस्ट गरिसक्यौँ नि मुलुकमा। केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि उहाँले दुई पटक संसद विघटन गर्नुभयो। सर्वोच्च अदालतले के भन्यो भने तिम्रो यो विघटन ठिक छैन भन्यो नि, जबकि पार्लियामेन्ट सिस्टममा त्यो हुँदैन नि। सिधै prime minister is all in all हो कि प्राइम मिनिस्टरलाई नै संसद विघटन गर्ने संसदको नेताको रूपमा मान्छ। ब्रिटिस सिस्टममा त्यो छ अहिले पनि। हामीले यहाँ त फ्रेन्च सिस्टम पनि मिलाएका छौँ, जर्मन सिस्टम पनि हालेका छौँ। आज तपाईँ हेर्नु भएको छ दुई दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु नपाउने कहाँ आउँछ त्यो पार्लियामेन्ट सिस्टममा भन्नुहोस् त? हामीले बनायौँ त होइन, त्यो किसिमको व्यवस्था राखेनौँ हामीले संविधानमा के। त्यसैले गर्दाखेरि यो धेरै ठिकै छ। अब मलाई लाग्छ प्राइम मिनिस्टरले भन्नुभएको छ, प्राइम मिनिस्टर दलका कानुन व्यवसायहरू पनि कुरा गर्दै हुनुहुन्छ सबैले। अब त्यो भन्न सबैलाई अधिकार छ त्यस देशमा।
होइन, कानुन व्यवसायले त संविधानको मर्म र भावना अनुसार बोल्ने कि आफ्नै किसिमले व्याख्या गर्ने संविधानको?
त्यो सुन्नुहोस् न, यहाँ त अब दलको नेताले भनेपछि त्यो नेताका कार्यकर्ताहरू कानुन व्यवसाय पनि कार्यकर्ता जस्तै छौँ सबै हामी होलसेल के। यहाँ इन्डिपेन्डेन्ट तपाईँको कानुन व्यवसाय खोज्ने पनि बडा मुस्किल छ। हेर्नुहोस्, कुनै न कुनै मान्छे कुनै कुनै दलसँग जोडिएको छ कि। तपाईँ जतिसुकै भन्नुहोस्, त्यो हामी सुधारको व्यवस्थामा अनि संस्थागत सुधार गर्ने, संस्थागत सिस्टमलाई बनाउने भन्ने हाम्रो अहिलेसम्म सोच आएन। हेर्नुहोस्, हामीले 48 सालमा बहुदल ल्यायौँ, 47 सालमा 46 सालको आन्दोलन पछाडि संविधान ल्यायौँ। आज 81 साल आयो तापनि हाम्रो सिस्टम बसेन। हेर्नुहोस्, यो मुलुकको लागि दुर्भाग्य हो। हामी त सिस्टम चाहन्छौँ नि, सिस्टम राम्रो बनोस्, सिस्टमले काम गर्ने हो नि। कहाँ सिस्टमले काम गरेको छ भन्नुहोस् न। त्यसैले गर्दाखेरि के छ भने अहिलेको परिस्थितिमा 76(2) सरकार बन्छ। यो विषयमा अब मलाई लाग्छ अब 2 दिन बाँकी छ। अब राष्ट्रपतिजीले, प्राइम मिनिस्टरले अब 28 गते विश्वासको मत दिनुहुन्छ। त्यसरी नै तपाईँको त्यो राष्ट्रपतिलाई जानकारी दिएपछि राष्ट्रपति कार्यालयले नयाँ सरकार गठनको लागि 76(2) अन्तर्गत आफ्नो सूचना जाहेर गरिहाल्छ भन्ने मलाई लाग्छ। त्यस्तो किसिमको छ।
अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भनेर काङ्ग्रेस एमालेका नेताहरूले भनेका छन्, त्यो कति सम्भव छ? 7 बुँदे सम्झौता सहमति सार्वजनिक भएन, त्यसमा के के छ शेरबहादुर केसीजी?
होइन, राष्ट्रिय सहमतिको सरकार बन्नु त मुलुकको लागि पनि राम्रो हो हेर्नुहोस्, किनभने हाम्रो 175को छ के पार्लियामेन्ट अहिले, त्यो भएपछि अपोजिसन पनि हुँदैन, विकास पनि हुने थियो, संवैधानिक एउटा स्थायित्व पनि हुने थियो। त्यो सक्न त्यो भए त राम्रो हो, तर यो पनि मलाई लाग्छ राष्ट्रिय सहमतिको सरकार भनेर त्यो सबैले भनेको छ नि, जुन दलको नेता पहिला प्राइम मिनिस्टर हुनुहुन्छ उहाँले राष्ट्रिय सहमतिको सरकार गराउँछु भनेर भन्नुहुन्छ, तर त्यो गएर कारगर भएको छैन अहिलेसम्म। त्यो गर्न सके त राम्रो हो भने मुलुकलाई युनाइट गरेर मुलुकको जुन अहिले हेर्नुहोस् कति छ समस्या विकराल, सारा नागरिकहरू के छन् भने वाक्क दिक्क भइसकेका छन्। यो मुलुकको शासन पद्धतिबाट नै मुलुक वाक्क दिक्क छन्। तर योभन्दा बेटर व्यवस्थाहरू छैन। हेर्नुहोस्, हामीसँग जुन संसदीय शासन प्रणाली हामीले अप्नाएका छौँ, हामीले गणतन्त्रात्मक मुलुक बनाएका छौँ, होइन, समावेशी बनाएका छौँ, योभन्दा राम्रो व्यवस्था दुनियाँमा कहीँ पनि छैन। तर के छ भने हामीले यसलाई संस्थागत गर्न सकेनौँ, यो मुलुकको दुर्भाग्य हो।
होइन, अहिलेको अवस्थामा छ नि काङ्ग्रेस एमाले मिल्नु आवश्यक छ?
होइन, यो त सुरुमै हुनुपर्थ्यो वास्तवमा। यो आज धेरै 18-19 महिना पछाडि भयो। सुरुमै के छ भने largest party Congress, second largest party UML, काङ्ग्रेसलाई सरकार बनाउन दिनुपर्थ्यो सुरुमै। त्यहाँ नै हामी चुकेका छौँ। जस्तो अहिले हेर्नुहोस् न इन्डियामा, त्यहाँ पनि तपाईँको मेजोरिटीको गभर्मेन्ट आएन कि, तपाईँको बिजेपीको मेजोरिटी आएन नि, तर नरेन्द्र मोदीलाई सबैले मानेर आज त्यहाँ पनि कोलिसन सरकार छ के, तपाईँको मिलिजुली सरकार छ। उहाँको पार्टी सबभन्दा ठुलो दल, लार्जेस्ट पार्टी हो। यद्यपि तपाईँको त्यो नीतिशजीको र अर्को पार्टीहरू मिलेर बनाएको छ, तर लार्जेस्ट पार्टी भएको नाताले मोदीलाई मानियो नि नेता अहिले। त्यस कारणले उहाँ इन्डियामा पनि भन्नुहोस्, छिमेकी मुलुकभित्रै त्यो व्यवस्था छ। अहिले भर्खरै फ्रान्समा चुनाव भएको छ हेर्नुहोस्, चुनावमा त्यहाँ अब कसैको सरकारको मेजोरिटी आएन, अब त्यहाँ पनि कोलिसन सरकार बन्दैछ हेर्नुहोस्, कसको बन्ने हो थाहा छैन। वामपन्थीहरू अलि धेरै सिट त्यहाँ 182 सिट भन्छ होइन, 284 जति चाहिन्छ सरकार बनाउनुलाई। अब कसको सरकार बन्छ त्यहाँ पनि त्यस्तो व्यवस्था आइसक्यो हेर्नुहोस्। बेलायतमा मात्रै एउटा क्लियर मेजोरिटी ल्यायो कि अहिलेको त्यहाँको हेर्नुहोस् लेबर दलले के क्लियर मेजोरिटी, त्यो कसैले कसैको त्यहाँ त्योभन्दा पनि बढी छ आज मेजोरिटीभन्दा पनि बढी, 325 कति चाहिने पर्ने तपाईँको 412 उसको सिट छ। त्यसैले हाम्रो मुलुकमा सुरुमै भयो नि, जुन दिन चुनाव भयो, चुनाव भइसकेर लार्जेस्ट पार्टी काङ्ग्रेस भइसक्यो भए एमाले र काङ्ग्रेस मिलेर 2.5 अढाई वर्ष गरेको भए अहिलेसम्म यो केही लफडै आउने थिएन नि। जस्तो अहिले यस्तो बिचमा जुन भयो 18-19 महिना सानो सानो दलहरू मिलाएर जुन सरकार बनाए चलाए, के पायौँ भन्नुहोस् नेपाली जनताले? उही सरकार पायौँ
होइन, जनताले त के पाउने, जनताले दुःख पाए। हेर्नुहोस्, कञ्चनपुरबाट मलाई भर्खरै फोन आएको छ, अहिले भर्खरै कञ्चनपुरमा बाढीको वितण्डा छ अरे, 4को मृत्यु भइसक्यो होइन, 1100 परिवारका छ नि 4000 जना विस्थापित छन्, कसैको ध्यान जाँदैन त्यतातिर उद्धार गर्नको लागि, उनीहरूलाई राहत दिनको लागि। हेर्नुहोस्, जनताहरूको छ नि ठुलो समस्याको समाधान गर्नको लागि सरकार तयार हुनुपर्छ। हेर्नुहोस् होइन, जनताहरू त ठुलो समस्यामा छन् देशमा। Sherbahadur KCji,
होइन। अहिले जस्तो सरकार जुन दिनसम्म सरकार हुन्छ, सरकारको आफ्नो उपस्थिति आफू सरकार जस्तो भएर काम गर्नुपर्छ के, त्यो हो नि नियम त, त्यो हो नि सिस्टम त। सिस्टमै छैन, अब सरकार जानेछ भन्ने लागेको छ, त्यसैले गर्दाखेरि त्यति तदारुकतासँग काम भएको छैन। काम त अलिअलि फाटाफुट्टा भएको छ, तदारुकता साथ हुन्छ नि। जुन किसिमले जनतालाई मर्का परेको छ, जुन किसिमको बाढी पीडितहरू छन्, उनीहरूलाई त्यो खान बस्न सबभन्दा अहिले चाहिएको त्यही हो नि, अनि त्यो ओढ्न उनीहरूलाई चाहिएको व्यवस्था अहिले त्यो हो, त्यतातिर ध्यान दिनुपर्ने सरकारले। अब उनलाई त अब के छ भने पर्सिको विश्वासको मत कसरी लिने भन्ने किसिमको मात्रै चासो छ, त्यो विश्वासको मत पनि अब नपाउने एक किसिमको देखिसकिएको छ अहिले मुलुकभित्र।
thank you so much Sherbahadur KCji, समय दिनुभयो नेपाली बक्सलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद ऋषिजी।